आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हाम्रो संस्थाको नाम नै जीवन विज्ञान केन्द्र, कार्यक्रमको नाम नै जीवन विज्ञान। विज्ञान त सबैले बुझेको कुरा हो कि जे कुरामा रिजनिङ हुन्छ, जे कुरामा हामी प्रश्न गर्छौँ र उत्तर पाउँछौँ त्यो नै विज्ञान हो। भएको कुरा, तत्त्वबोध गर्ने कुरा र अथवा ती भौतिक पदार्थको अथवा जुनसुकै विषयको उत्तर पाउन सकिन्छ, त्यसलाई हामी रिजनेबल कुनै विषय हुन्छ भने त्यो विज्ञान हो। तर जीवन के हो भनेर कविलाई सोध्यो भने जीवन चाहिँ एउटा झरना हो भन्ला, कसैले कर्कलाको पानी भन्ला, कसैले छेडभङ्गुर भन्ला, कसैले जिउनु जीवन हो भन्ला। सबैले बुझ्ने गरी जीवन के हो? जीवन बाँच्नु, जन्मिनु, खानु, हिन्डोल गर्नु, विवाह गर्नु, सन्तान उत्पादन गर्नु, काम गर्नु मात्रै जीवन हो कि यस पछाडि पनि केही गन्तव्य छ कि के हो त जीवन? तपाईँहरूकै जिज्ञासालाई आज हामी सन्दर्भ बनाउँदैछौँ। जीवन विकास विशेषज्ञ, यहाँ पनि फेरि जीवन आइहाल्यो, जीवनको विकास विशेषज्ञ रमेश नेपाल गुरु, स्वागत छ।
धन्यवाद।
यो बडा सरल र विराट उत्तर हो। दुईटा श्रृङ्खलामा हामी यसमा चर्चा गर्ने जमर्को गर्दैछौँ। हो चाहिँ के जीवन?
अब जीवन के हो हामीले खोज्न थाल्यौँ भने विभिन्न विविध
कि यस्तो प्रश्नवाचक यसनो उत्तरमा भेटिँदैन उत्तर यसको?
धेरै प्रकारले व्याख्या हुन्छ। जीवनको व्याख्या अझ गहिरो व्याख्या हुन्छ। भित्र अब मनको तल, आत्माको तल, चेतनाको तलदेखि लिएर शारीरिक तलसम्म विभिन्न प्रकारले जीवनको व्याख्या गर्न सकिन्छ र जीवनको त्यो स्रोतसँग लगेर जोड्न सकिन्छ। त्यतापट्टि नजाउँ। हामीले बुझ्ने भाषामा जीवन के हो? वास्तवमा जीवन चाहिँ श्रम र विश्राम हो। जीवनमा एउटा श्रम छ, अर्को विश्राम छ र त्योभन्दा बाहेक जीवनमा भ्रम छ। यो त्रिवेणीमा जीवन चलिरहेको छ।
श्रम, विश्राम र भ्रम,
विश्राम र भ्रम, यो त्रिवेणीमा चाहिँ तीन धारमा जीवन चलिरहेको हुन्छ, हिँडिरहेको।
यसलाई उद्बोधन गर्ने, उत्खनन गर्ने आफ्ना आफ्ना आयाम होलान्, तर धेरै मानिसले ग्रहण गर्न सक्ने, बुझ्न सकिने सरल भाषामा व्याख्या गर्दा यो तीन चौके भयो।
हामीले बुझ्ने नि, अब धेरै गहिरो कुरा गरेर के गर्नु, हामीलाई जे ज्ञान छ, जे भोग्या छ त्यही नै कुरा गर्ने हो। र हाम्रो अहिलेको संवादबाट पनि हामीलाई केही न केही प्रेरणा मिलोस्, कुनै न कुनै प्रकारले हामीले यसको फाइदा लिन सकौँ, त्यो नै कुरा गर्ने हो। त्यसकारण धेरै ठुलो कुरा गरेर काम छैन। हामीले बुझ्ने के हो भने नि, जीवन श्रम छ, जीवनमा विश्राम छ र जीवनमा भ्रम छ। यो तिनवटा कुराको संयोगलाई हामीले पूर्ण जीवन भन्यौँ। पुरा जीवन भनेको यति हो, जीवनमा एउटा श्रम, अर्को विश्राम र अर्को भ्रम। र श्रम र विश्राममा मानिस बाँच्नु पर्थ्यो, तर अहिलेको मानिस यो त्रिवेणीमा पनि मूल धार चाहिँ भ्रम भयो, भ्रममा बाँचेको छ। अहिले हामी भ्रममा बाँचेका छौँ। आज जे ठिक भन्छौँ भोलि गएर त्यसैलाई बेठिक भन्छौँ। मै भन्छु, अरूको कुरा भएन। मैले आज जुन जुन विषय ठिक ठानेको छु, भोलि गएर त्यही विषय मेरो लागि बेठिक बन्छ, म बेठिक भन्छु। जे आज राम्रो भने भोलि त्यही नराम्रो हुन्छ, आज जेलाई नराम्रो भनेको छु भोलि त्यही राम्रो हुन्छ। आज जसलाई मैले अहितकारी भने भोलि त्यही हितकारी हुन्छ, जसलाई हितकारी भनेर बसेको छु फेरि अहितकारी हुन्छ। यो यस्तो हामी यो स्थितिमा छौँ नि, के ठिक के बेठिक हामीले छुट्याउन सकिरहेका छैनौँ।
माखे साङ्लो चक्रव्यूह जस्तो।
माखेसँग चक्रव्यूहमा फसेका छन् व्यक्ति।
र के राम्रो के नराम्रो छुट्याउन सकिरहेका छैन, के गर्ने के नगर्ने त्यो पनि थाहा छैन। यो गर्दाखेरि ठिक होला, ऊ गर्दाखेरि ठिक होला, त्यो पनि थाहा छैन। अनि यो पनि चाहियो, ऊ पनि चाहियो, यो पनि हुनु पर्यो, ऊ पनि हुनु पर्यो, सब यो दौडधुपमा मानिसको जीवन व्यतीत भइरहेको छ। तर मूलतः यसमा हामीले सार खोज्दै गयौँ भने जीवनमा श्रम छ अनि विश्राम छ, त्यति मात्रै छ। यी दुईटा कुरालाई मानिसले बुझ्यो र श्रम र विश्रामलाई महत्त्व दियो भने यहाँ छ सुख। श्रम भनेको एकाग्रता, श्रमबाट एकाग्रता जन्मिन्छ। श्रम एकाग्रता हो भने विश्राम समग्रता हो, ध्यान हो। पहिला श्रम अनि विश्राम, पहिला एकाग्रता अनि समग्रता अनि ध्यान। एकाग्र नभइकन हामी ध्यानस्थ हुन सक्दैनौँ। ध्यानको लागि पूर्वाधार हो एकाग्रता, त्यसै गरी विश्रामको लागि पूर्वाधार हो श्रम। श्रम नभइकन विश्राममा जान सकिन्न। हामी जे पनि काम गर्छौँ त्यो काममा हाम्रो चित्त एकाग्र हुनुपर्छ। आफूले गरेको कर्ममा हाम्रो चित्त एकाग्र भइदियो भने कर्म गर्दाखेरि मजा पनि आउँछ, काम गर्दा रमाइलो पनि हुन्छ र पछि फेरि हामी विश्राममा जाँदाखेरि पनि त्यो सबै कुरा बिर्सिन्छ, मनमा कुरा खेल्दैन, राति सुत्न सकिन्छ, आरामसँग विश्राममा जान सकिन्छ।
प्रतिफल पनि आउँछ, नत्र भने त फेरि खाली दिमाग शैतान के बास हुन्छ।
होइन, यस्तो छ, श्रम गर्दाखेरि हामीले मजा लिन सकेनौँ, श्रममा हामीलाई आनन्द आएन, यो गर्न नपर्या भए पनि हुन्थ्यो, कस्तो काम मैले गर्नु पर्यो, यस्तो मेरो भाग्यले मलाई ठग्याएर छ, म जस्तो मान्छे ठुलो काम पो पाउनु पर्थ्यो त, म त ठुलो हुँ नि, हाम्रो अहङ्कारले त त्यही भन्छ, आफूलाई ठुलो बनाउँछ, म जस्तो ठुलो मान्छे यस्तो सानो काम गर्ने हो, के भाग्यले मलाई के गर्यो यो। अब यसरी हामी आफ्नो कर्मतिर असन्तुष्ट भयौँ भनेदेखि अब हाम्रो श्रम बिग्रियो। श्रम गर्नुपर्ने बेलामा हाम्रो मन यो विचलित भयो र अनियन्त्रित विचारहरू जन्मिन थाले, अनियन्त्रित इच्छाहरू जन्मिन थाले। जुन काम म गरिरहेको छु मेरो इच्छाहरू त्यही कामसँग सम्बन्धित हुनुपर्थ्यो, तर त्यो काममा मेरो चाहिँ सोच रहेन, त्यो कामप्रति मेरो ध्यान रहेन र मेरो ध्यान अन्यत्र गयो, किनभने त्यो कार्यबाट म असन्तुष्ट छु। यसपछि यसबाट मन यति विचलित हुन्छ हामी विश्राममा जानै सक्दैनौँ। श्रम ठिक ढङ्गसँग भएन भने विश्राममा जान सकिन्न। र समग्रमा हेर्ने हो भने मात्रै श्रम छ, अरू केही छैन। जीवनमा यति कुरा गर्न पाए पुग्छ, अरू केही चाहिन्न। नमागे हुन्छ ईश्वरसँग धेरै कुरा। हामी भगवान मलाई यो देऊ ऊ देऊ भन्छौँ नि, केही नमागे हुन्छ।
त्यो त श्रम नगरेपछि भन्ने कुरा हो नि।
भगवान मलाई श्रम गर्ने अवसर मिलाइदेऊ र विश्राम गर्ने स्थितिको निर्माण गरिदेऊ, बस पुग्यो।
श्रम राम्रोसँग गरियो भने त विश्राम मिलिहाल्छ नि।
स्वतः भइहाल्यो नि। श्रममा मात्रै खुसी छ, काम गर्नुमा खुसी छ। काम गरेर जुन परिणाम आउँछ हामी परिणामको लागि काम गर्छौँ। ठिक छ, काम गरेपछि परिणाम त आउँछ नै, राम्रो काम गरेपछि राम्रै परिणाम आउला, तर परिणाममा ध्यान होइन, ध्यान आफ्नो कर्ममा हुनुपर्छ, काममा हुनुपर्छ, श्रममा हुनुपर्छ। श्रममा ध्यान लाग्यो भने अथवा श्रम नै मेरो लागि परिणाम भइदियो, मेरो लागि काम पाउनु नै परिणाम भयो। काम पाएँ पुगेन, काम पाउनु कम ठुलो कुरा हो, मैले काम गर्न पाएँ बस पुग्यो।
काम गर, फलको आशा नगर,
फलको आशा नगर होइन, काम गर्दाखेरि फलको आशा गर्ला, त्यस्तो वास्ता नगर, बिल्कुल वास्ता नगर, फल त आइहाल्छ नि।
फलको वास्ता नगर।
त्यसैले काम चाहिँ निरन्तर गर। यो कामप्रति चाहिँ काम गर्न पाउनु नै उपलब्धि, जसले आफ्नो कर्मलाई उपलब्धि ठान्यो त्यो व्यक्ति मात्रै विश्राममा जान सक्छ। एउटा श्रम, अर्को विश्राम। र यो श्रममा जानको लागि चाहिँ कस्तो हुने रहेछ भने आफूलाई मन परेको काम गर्न पायो भने नि व्यक्ति चाहिँ श्रम, व्यक्तिको मन लाग्छ, या अरूप्रति दया करुणा प्रेम हुन्छ नि। कुनै पनि काम म गर्दैछु, कसको लागि गर्दैछु, के को लागि गर्दैछु, किनभने कुनै न कुनै उद्देश्य हुन्छ। त्यो उद्देश्यप्रति हाम्रो भाव सकारात्मक छ भने हाम्रो कर्ममा मन लाग्छ। त्यसप्रति नै नकारात्मक छ भनेदेखि, उद्देश्यप्रति नै नकारात्मक छ भने हाम्रो मन त्यहाँ लाग्दैन। अब हामी अहिले काम त गरिराखेका हुन्छौँ, अब त्यो परिणाम जे आउँछ त्यो परिणाम चाहिँ यति काम गरेर मलाई यति मात्रै फल आउँछ, किन चाहिँ म गर्ने, होइन, यतिको लागि त मैले अर्को काम गरेँ अब त्योभन्दा ठुलो फल पाउन सक्थेँ होला, यस्तो स्थिति बन्यो। त्यो परिणामप्रति नै हामी असन्तुष्ट सुरुमै छौँ भने हाम्रो त्यहाँ चित्त लाग्दैन। कर्म प्रेमपूर्ण हुनुपर्छ। हेर्नुहोस्, सुख जहाँबाट पनि आउँछ, सुख पाउनको लागि ठुलो कुरा गर्नु पर्दैन। कर्ममा मन लगाउनको लागि ठुलो कर्म पनि चाहिँदैन, साना साना कामबाट सुख आर्जित गर्न सक्छ व्यक्तिले। मैले सुनेको थिएँ एकजना बुढी आमा एउटा डालोमा सुन्तला राखेर बेच्दै हुनुहुन्थ्यो। सुन्तला बेचिरहनु भएको थियो, डालो थियो, त्यसमा सुन्तला थियो, एउटा तराजु थियो, जोखेर बेचिरहनु भएको थियो। एकजना व्यक्ति सधैँ उनीसँगै सुन्तला किन्थे, त्यही आमासँग आएर सुन्तला किन्थे हरेक दिन आएर। अनि उनले आएर एक दिन सुन्तला किने, अनि सुन्तला किनेर आफूले लिइसकेपछि जति लिने हो तौले आफूले लिइसकेपछि अनि त्यसबाट एउटा सुन्तला निकाले र चाख्न थाले। त्यसलाई सुन्तला छोडाएर त्यसलाई चाख्न थाले र एउटा केस्रा खाए।
केस्राएर
अनि भने, आमा यो सुन्तला त त्यति मिठो छैन, त्यति गुलियो छैन, खाएर हेर्नुहोस् त। त्यो सुन्तला आमालाई दिए, उनले खाइन् सुन्तला। अनि भने, बाबु सुन्तला त मिठो छ त, गुलियो छ त। ए तपाईँलाई गुलियो लाग्यो, मलाई त ठिकै लाग्यो भन्यो। त्यो व्यक्ति गयो। अनि अर्को दिन आयो, अर्को दिन पनि त्यसै गर्यो। सुन्तला फेरि 1 किलो आफ्नो जति लिने हो लिन्छ तौलेर, लिइसकेपछि त्यहाँबाट एउटा सुन्तला निकाल्छ, एक केस्रा खान्छ। त्यसपछि फेरि आमालाई दिन्छ, आमा सुन्तला त्यति मिठो चाहिँ छैन। फेरि आमाले खान्छन्, खाएर आमा भन्नुहुन्छ फेरि, होइन बाबु सुन्तला त मिठो छ। यो क्रम निरन्तर चलि नै रह्यो। त्यसपछि त्यो जसले त्यो सुन्तला किन्ने युवा
उसले पनि त्यो भन्न छोड्दैन, किन्न आउन पनि छोड्दैन, आमालाई दिन पनि छोड्दैन, उनले पनि खाएर मिठो छ भन्न छोड्दैन।
छोड्दैन, ऊ नमिठो भयो, सुन्तला मिठो भएन, एक केस्रा खाएर मिठो भएन आमा ल तिमी खाऊ त भन्न पनि छोड्दैन। उनले चाहिँ मिठो छ,
नमिठो भयो त भोलि किन्न जान्थ्यो र।
तर उसले फेरि आमाले चाहिँ यो मिठो छ त बाबु भन्न ऊ पनि छोड्दैनन् फेरि। अनि यही क्रम चलिरह्यो। लामो समयपछि उनको श्रीमतीले सोध्ने घर आएपछि, होइन तपाईँ सधैँ त्यहाँबाट एउटा सुन्तला निकाल्नुहुन्छ अनि एउटा खानुहुन्छ, मिठो छ यो मिठो भएन भनेर दिनुहुन्छ उसलाई चाख्नलाई, वास्तवमा सुन्तला त मलाई त मिठै लागेको छ, यो के हो? अनि उसले के भन्यो भने, हेर त्यो आमाले सुन्तला त सधैँ बेच्छिन्, तर बिचरा आफू सुन्तला चाहिँ खान्नन्, उनलाई सुन्तला खाने अवसरै हुँदैन। जति छ अब हुन्छ नि त, त्यसबाट कति नाफा निक्लिने हो, कति कमाइ गर्नुपर्ने हो, कति खर्च गर्नुपर्ने होला, त्यो सुन्तला खाने तिनले मौकै पाउँदैनन्, उनले आफ्नो सुन्तला खान सक्दैनन्। त्यसकारण मेरो सुन्तलाबाट कमसेकम मैले एउटा खाएर दिएँ भने त उनले सुन्तला खान पाइन् नि, किनभने छोडाइसकेको सुन्तला त, तासिसकेको सुन्तला त अरूलाई दिने कुरा भएन, उनले खाइहाल्छन्।
राख्दिनन्।
त्यसकारण उनलाई सुन्तला खुवाउनको लागि मैले यो कुरा गर्छु। त्यसपछि त्यो बुढी आमाले पनि एउटा त्यसको नजिकै बस्ने अर्को पनि व्यापारी हुन्छ नि त, साथमै अर्को पनि नाङ्लो पसले कोही होला, उसले यसो हेऱ्यो, उसले के भन्यो भने, आमा तपाईँ त्यो जसले तपाईँलाई सुन्तला दिन आउँछ, त्यो किन्न आउँछ त्यो युवक, उसलाई चाहिँ त्यो तराजु तौलिँदाखेरि जहिले पनि एउटा सुन्तला चाहिँ बढी नै हालेर तपाईँ ढक तराजु चाहिँ भारी गरेर दिनुहुन्छ, अरूलाई चाहिँ एकदम सुन जोखाइ गर्नुहुन्छ, ठिक्क तौलेर दिनुहुन्छ, उसलाई चाहिँ त्यो बढी किन दिनुहुन्छ तपाईँ? अनि आमाले भनिन्, हेर मलाई थाहा छ उसले जहिले पनि मलाई एउटा सुन्तला छोडाएर खान दिन्छ, त्यो मैले सुन्तला खाइनँ भनेर उसलाई लागेको छ, त्यो दिन्छ। मैले यो कुरा उसलाई थाहा छ, मलाई थाहा छैन भन्ने लागेको छ उसलाई, मैले बुझ्दिनँ भन्ने उसलाई छ, तर मैले बुझेको छु। उसले त्यो सुन्तला चाहिँ, उसले त्यो सुन्तला जुन मलाई खुवाउँछ त्यस बापतको म पनि उसलाई बढी राखिदिन्छु, तर उसलाई पनि थाहा छैन यो कुरा, तर मलाई चाहिँ थाहा छ। हेर्नुहोस् खुसी कहाँबाट आउँछ, कर्ममा रमाइलो हेर्नुहोस्, यति सुन्तला बेचेको अरू केही होइन, त्यहीँबाट कति रमाइलो, त्यहीँ एकाग्र। अब यो भएपछि के हुन्छ भने कर्ममा एकाग्र चित्त हुन्छ, दुइटैको आनन्द, दुइटैको आनन्द गरेको दुइटैले काम हो, एउटाले सुन्तला किन्ने काम गर्यो, अर्कोले बेच्ने काम गर्यो, गरेको त्यही हो।
दुइटैको आनन्द छ, किन्नेलाई पनि आनन्द, बेच्नेलाई पनि आनन्द।
त्यही बेच्दाखेरि कति रस छ, त्यही किन्दाखेरि कति रस छ। जहाँ प्रेम छ त्यहाँ एकाग्रता आफै घटित हुन्छ र कुनै पनि कर्म एकाग्र हुनुपर्छ, कुनै पनि कर्ममा रस आउनुपर्छ, आनन्द आउनुपर्छ। काम गरे मात्रै भनेर हुन्छ र काम मात्रै गरेर मात्रै उपलब्धि पाएँ मैले, परिणाम मात्रै धेरै लिएँ भनेर अहङ्कार गरेर मात्रै केही काम छैन। तपाईँले कुन काम गर्नुभयो र त्यसबाट कति उपलब्धि लिनुभयो महत्त्वपूर्ण होइन, तपाईँले कुन काम गर्दा कति आनन्द लिनुभयो त्यो चाहिँ महत्त्वपूर्ण हो।
दर्शकहरू, आजको श्रृङ्खलामा हामी जीवन के हो, यसलाई कसरी ग्रहण गर्ने, यसलाई श्रम, विश्राम र भ्रम यो आयामबाट पनि बुझ्न सकिन्छ। यो संवादमा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी जीवनकै विषयमा संवाद गर्दैछौँ। जीवन के हो? जिउनु त यसै जन्मियो, हुर्कियो, बढो, पढ्यो, एक दिन जाएला यो चोला, तर त्यो के हो त, त्यो जीवन भनेको के हो, यसमा हामी संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
बडा मिठो उदाहरण र बिम्बबाट एउटा कथानकताबाट त्यो बोधगम्य पनि हुन्छ। सुन्तलाको, साउनीको र त्यसको खरिदकर्ताको, उनीहरू बिचको त्यो प्रेम, त्यो रसपूर्णताको सन्दर्भ जोडे पछाडि यो पनि श्रमकै विषय थियो।
श्रम हेर्नुहोस् कस्तो छ भने नि, भ्रम कहाँबाट सिर्जना हुन्छ, श्रम कहाँनिर छ, भ्रम कहाँनिर छ। जहाँ हामी जुन काम गर्दाखेरि त्यो कामबाट कर्मबाट रस आउँछ, काम गर्दाखेरि जुन मजा आउँछ, मैले मजा लिएर काम गर्ने, जहाँ पनि मेरो प्रेम मिसिन्छ, मेरो कर्ममा मेरो श्रद्धा, कर्मप्रति प्रेम र जसलाई मैले सेवा दिइरहेको छु सेवाग्राहीप्रति प्रेम, श्रद्धा, उसको हितमा हामी काम गर्न थाल्छौँ, त्यस्ता कर्मबाट रस आउँछ, आनन्द आउँछ। हेर्नुहोस्, मैले त काम त पैसाकै लागि गरे त हो, केन्द्रमा त पैसा छ, किनभने कुनै पनि काम गरिन्छ हामी, परिणाम हुन्छ। त्यो परिणाम चाहिँ अब अहिले पैसा किन भनियो भने नि, अहिलेको परिणाम भनेको पैसा नै हो, सम्पत्ति नै उपलब्धि हुन्छ नि, त्यो उपलब्धि अहिले पैसामा भएको हुनाले त्यो कुरा गरियो।
केन्द्रमा उपलब्धि छ भनौँ न,
उपलब्धि केन्द्रमा त रहन्छ नै, मैले केही पाउनकै लागि गरेको हुन्छु, त्यो कुरा ठिक हो, तर त्यो पछाडिको कुरा हो। काम त अहिले गरिरहेको छु नि म, यतिखेर मैले काम गरिरहेको छु, कसको लागि गरिरहेको छु त्यसप्रति म जवाबदेही भएँ, उसप्रति प्रेमल हुन सकेँ, उसको हितमा मैले काम गर्न सकेँ, मेरो भाव चाहिँ यसको हित होस् भन्ने छ भने यहाँबाट प्रेम जन्मिन्छ र जहाँबाट प्रेम जन्मिन्छ त्यहाँबाट कर्ममा रस आउँछ, आनन्द आउँछ। गर्दा आज काम गर्यो अनि भोलि कतिखेर गएर त्यही काम गरौँ जस्तो हुन्छ। जस्तो त्यो सुन्तला बेच्ने आमालाई त्यो ग्राहक पर्खेर बसेका हुन्छन्, उनले कतिखेर त्यो मान्छे फेरि सुन्तला किन्न आउला र म अलिकति बढी त्यसलाई दिन पाउँला भनेर, अरूलाई चाहिँ त्यो आनन्द कसरी लुटाउँला।
त्यो आनन्द कसरी लुटौँला भनौँ,
हेर्नुहोस्, बढी दिँदाखेरि पनि आनन्द छ। हेर्नुहोस्, उसलाई गएर दुईवटा सुन्तला उसलाई बढी नै गयो भने नि उनको चित्त दुख्दैन, किन मजा आउँछ। यो भावबाट जब व्यक्ति कर्म गर्न थाल्छ, कर्ममा रस आउँछ। अनि भ्रम चाहिँ कहाँनिर छ भने कर्म गरिराखेको छ, पुरै परिणाममा मात्रै, उपलब्धिमा मात्रै दृष्टि छ, कर्ममा दृष्टि छैन। काम बिग्रिए नि बिग्रियोस्, कामतिर मतलब होइन, ध्यान काम यहाँ भइरहेको छ, मन चाहिँ गएर उपलब्धिमा चाहिँ मन टिकेको छ। यो बेलामा चाहिँ म यस्तो होला, उयो हामीले एउटा कथा सुनेका छौँ नि, तपाईँको एउटा व्यक्तिले चाहिँ यो पहिला सुरु यस्तो गरेछ अरे, के अरे कनिका एउटा धान कुटेर उसको व्यवस्था अरू केही थिएन, अर्काको धान कुट्ने चाहिँ काम पाएको थियो उसले। अनि त्यहाँबाट कनिका अलिकति जम्मा ज्यालामा कनिका पाउँथ्यो, त्यो धानको चामलको कनिका जम्मा गरिराखेको थियो, घरमा ल्याउँथ्यो, खान्थ्यो, सकिन्थ्यो। एक दिन चाहिँ उसले एउटा बाँसको ढुङ्ग्रोमा त्यो कनिकालाई चाहिँ राख्यो, एक मुठी हाल्यो त्यहाँ। उसले विचार के गर्यो भने जति म खान्छु त्यसमध्ये एक मुठी चाहिँ ढुङ्ग्रामा हाल्छु, सञ्चित गर्छु भनेर ढुङ्ग्रामा चाहिँ कनिका राख्यो।
ढुङ्ग्रामा हाल्छु, सञ्चित गर्छु,
आज राख्यो। अनि उसले सोच्यो के भन्दाखेरि जब यो ढुङ्ग्रो भरिन्छ, भरिसकेपछि अनि म कनिका बेच्छु। बेचिसकेपछि ऊ कल्पना गरिराखेको छ। अनि उसले त्यो के गर्यो भने एउटा माटोको त्यो होइन, माटोको एउटा ढुङ्ग्रो होइन, माटोको एउटा चाहिँ भाँडो उसले किनेर लिएर आयो र त्यसमा एक मुठी कनिका पनि राख्यो र त्यो जुन माटोको घैला भरिन्छ, घैँटो भरिन्छ जुन दिन, त्यो एक घैँटो म चाहिँ बेच्छु। ऊ सुतिराखेको छ, कल्पना गर्यो, अब त्यहीँ बसेर कल्पना गर्यो, माटोको घैला अगाडि राखेको छ, घैँटो अगाडि राखेको छ, होइन ल्याएर माटोको चाहिँ लिएर आयो, त्यति चाहिँ किनेर लिएर आयो।
कल्पनामा कै ल्याएर
अनि कल्पना गर्न थाल्यो कि अब यसमा म एक एक मुठी हरेक दिन हाल्छु, हालिसकेपछि यो चाहिँ भरिन्छ, भरिसकेपछि म यसलाई बेच्छु, कनिका बेच्छु, कनिका बेचेपछि त्यो पैसा आउँछ, त्यो पैसाले चाहिँ म कुखुराको एउटा चल्ला किन्छु, अनि त्यो चल्ला ठुलो हुन्छ, त्यसले अरू कुखुरा बनाउँछ, धेरै कुखुरा हुन्छन्, ती कुखुराहरू बेचेपछि म बाख्रा किन्छु, बाख्रा बेच्छु, धेरै बाख्रा हुन्छन्, त्यो बाख्रा बेचेपछि म गाई किन्छु, गाईहरू हुन्छन्, धेरै दुध बेच्छु, अझ धेरै पैसा हुन्छ, म धनी हुन्छु, जग्गा जमिन हुन्छ, सबै कुरा हुन्छ मेरो। त्यसपछि म बिहा गर्छु, बिहा गरिसकेपछि मेरो बच्चा हुन्छ, अनि बच्चा चाहिँ आँगनमा खेलिराखेको हुन्छ, म चाहिँ धनी भइसक्छु, म त घोडा चढ्छु, अनि म घोडा चढेर दौडेर आइराखेको हुन्छु, घरमा चाहिँ बच्चा चाहिँ लाई झन्डै घोडाले उल्झिन्छ, किनभने बच्चा चाहिँ भुइँमा छोडेर हुन्छ। त्यसपछिबाट मलाई श्रीमतीसँग रिस उठ्छ। यसरी चाहिँ म घोडा चढेर आइरहेको छु, बच्चालाई चाहिँ बाटोमा चाहिँ आँगनमा त्यसरी छोड्नुहुन्छ, म श्रीमतीलाई एक लात हान्छु भनेर एक लात हानेछ अरे, हान्दा त्यो घैँटो लिएर आएको नै फुट्यो रे, होइन? त्यसै गरी हाम्रो यो मनको लड्डु खाइरहेका छौँ, हामी कल्पनामा गइरहेका छौँ। हामी जे हो वास्तविकता, यथार्थ जे हो, अहिले मैले काम गरिरहेका छु, मेरो यो क्षणको वास्तविकता त मेरो काम हो नि, त्यो काममा ध्यान छैन, मनको लड्डु बनाएको छ, परिणामप्रति चाहिँ हाम्रो ध्यान, उपलब्धितिर चाहिँ हाम्रो ध्यान गइरहेको छ भने यो भ्रम हो। जसरी त्यसले भ्रमपूर्ण हिसाबले आफ्नो घैँटो भएको पनि फुटायो, भ्रमले के हुन्छ भने आफूसँग भएकोलाई पनि सकिदिन्छ, सिद्ध्याइदिन्छ। भ्रममा बाँच्ने मानिसले आफूसँग भएकोलाई समाप्त गर्छ। आज त्यही भ्रममा बाँचेको कारणले हाम्रो परिवारसँगको सम्बन्ध बिग्रिया छ। हामी परिवार आफ्नो छन् नि त, मेरो घरमा श्रीमती छ, छोराछोरी छन्, बालबच्चाहरू जे छन्, अब बाबुआमा छन्, तिनीहरूसँगको सम्बन्धबाट मिठास उठाउनु पर्थ्यो नि, रमाइलो लिनु पर्थ्यो, त्यो सद्भाव, त्यो प्रेम, त्यो एक अर्काको अपनत्वमा रमाउनु पर्थ्यो। तर हामी भ्रममा, कल्पनामा बाँचेका छौँ, अरू टाढाको मान्छेसँगको सम्बन्धको कल्पना गर्छौँ। आहा, घरलाई आफ्नो भएकोलाई चाहिँ छोडेर नभएका मान्छेहरूसँग, टाढाको
नभएको सम्पत्ति, नभएको काम, नभएको उद्देश्य,
नभएको मानिस उसँग चाहिँ काल्पनिक रूपमा नाता जोड्छौँ, नभएको सम्पत्तिसँग नाता जोड्छौँ, नभएको व्यक्तिसँग नाता जोड्छौँ। यसरी चाहिँ बाहिर हाम्रो मन कल्पनामा जान्छ र अहिले भइरहेकोलाई बेवास्ता गर्छौँ। र यो भ्रमले गर्दाखेरि हाम्रो जीवनलाई नर्कतुल्य बनायो। जुन यथार्थ छ नि, जुन सत्य हो, सत्यमा टिकाउन अहिले मसँग जे छ त्यसको जगमा, आफूसँग जे छ त्यो जगमा त्यहाँ बसेर, त्यहाँ टेकेर मात्रै अगाडिको उपलब्धिको लागि चाहिँ कर्म गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो। तर हामीले के गरिरहेका छौँ भने आफ्नो जग छोडेर आफू हावामा उड्ने भन्छ नि, त्यसरी उडेर हामीले यो आफ्नो मनलाई अनियन्त्रित गर्दाखेरि अनियन्त्रित इच्छाहरू जन्माएको कारणले हाम्रो जीवन कष्टकर छ। यो अनियन्त्रित इच्छाहरूमा, कल्पनाहरूमा नाचिरहनु र यथार्थलाई बिर्सिएर काम गर्नु नै भ्रम हो। र अधिकांश मानिसहरू आज यही उडन्ते विचारमा चाहिँ, उडन्ते कल्पनामा चाहिँ दौडिराखेका छन्। त्यसले गर्दाखेरि चाहिँ मानिसको जीवन रसपूर्ण छैन, स्वाद लिनै पाएनन्, कामको स्वादै लिन पाएनन्। काम गर्दाखेरि कुन कस्तो मजा हुन्छ त्यो थाहै भएन। आफ्नो लागि मात्र होइन, अरूको लागि काम गर्दाखेरि कति मिठास हुन्छ त्यो लिँदै लिएनन्, मजा लिँदै लिएनन्। त्यसकारण मैले यसलाई यही नै मैले भन्न खोजेको यति मात्रै हो कि कुनै पनि काम गर्दाखेरि त्यो कामबाट मलाई आनन्द आयो, त्यो कामप्रति म सकारात्मक छु, त्यो कामप्रति म प्रेमपूर्ण छु भने हाम्रो चित्त त्यहाँ एकाग्र हुन्छ। अब एकाग्रताको साधना आफ्नो कर्मबाट भयो। अब हाम्रो मन विचलित भयो भनेर भन्नै पर्दैन। तर जसलाई आफ्नो कर्ममा आनन्द आउँदैन, कर्मप्रति लगावै छैन, आफ्नो कामसँग मतलब छैन, जबरजस्ती काम गरिरहेका छ, यस्ता मानिसहरूको चित्त एकाग्र हुँदैन र उनीहरू
न एकाग्र हुन्छ न सम्पूर्णता हुन्छ, दुइटै हुँदैन।
र यिनीहरू यी व्यक्तिहरू अनि के भन्छन् भने लौ न, मेरो मन असाध्यै चञ्चल छ, कुनै ठाउँमा मन लाग्दैन, मन बस्दै बस्दैन, के गर्ने होला, एकाग्र हुनलाई के गर्नुपर्छ होला, मेरो त स्मरण शक्ति पनि कम हो, सबै कुरा बिर्सिन्छु, यो किन बिर्सेको होला, लौ न केही गरिदिनु पर्यो भनेर उपायको खोजीमा अनि दौडिन थाल्छन्। होइन, चित्त पनि शान्त हुन्छ, चित्त एकाग्र पनि हुन्छ, सबै कुरा हुन्छ यदि आफूले गर्ने प्रत्येक कामप्रति हाम्रो लगाव भयो भने, प्रेमपूर्ण भयो भने
अथवा जेमा लगाव हुन्छ त्यो काम गर्ने, अथवा जे काम गरिन्छ त्यसमा लगाव हुन्छ।
त्यसमा लगाव हुने। कुनै काम गर्दाखेरि मन लागेन नि, त्यसमा लगाव छैन भने छोडिदिए पनि अर्को काम छ नि, यहाँ हजारौँ कामहरू छन्, एउटै काममा चाहिँ टाँसिएर बस्नुपर्छ जरुरी छैन।
सबैलाई त्यही काम गर्न त बना हुँदैन, जन्म्या हुँदैन, फरक फरक हुन्छ।
होइन नि, होइन नि। जे गर्दाखेरि मलाई आनन्द आउँछ त्यसलाई मैले व्यवसाय बनाउनुपर्छ। जे गर्दा मलाई रमाइलो लाग्छ त्यही काम गर्नु उपयुक्त हुन्छ, किनभने त्यसमा मेरो चित्त एकाग्र हुन्छ। र सामान्यतया हामीले भने जस्तो काम पाउँदैनौँ। कहीँ हुन्छ नि, अहिले भन्न सजिलो छ, तर मान्छेले कुनै काम गरिराखेको छ, अब एउटा पेसा व्यवसाय गर्यो, तुरुन्तै परिवर्तन गर्न त सकिन्न नि।
है, त्यसमा राम्रो भएन,
बाह्य परिवेश पनि अब मनस्थिति मात्रै होइन, परिस्थिति पनि अनुकूल नहुन सक्छ। हामी कहाँ जे काम गर्छौँ त्यो नभेट्न पनि सकिन्छ, भेटेकाले त्यो जीवन निर्वाह नहुन पनि सक्छ।
नहुन सक्छ।
त्यसैले त्यो परिस्थिति अनुसारको मनस्थिति पनि बनाउनु पर्यो।
त्यस्तो मनस्थिति निर्माणको लागि चाहिँ हामीले के गर्नुपर्छ भने कुनै पनि कर्म पूजा हो, काम नै पूजा हो, काम नै प्रार्थना हो र मेरो काम मेरो कर्मस्थल नै मेरो लागि मन्दिर हो, मेरो कर्म मेरो लागि भगवान हो। यो भावमा प्रेमपूर्ण रूपमा प्रस्तुत हुन सक्यो व्यक्ति अब अथवा आफ्नो कर्ममा प्रेम मिसाउन सक्यो भने त्यो कर्मबाट रस आउँछ, आनन्द आउँछ, काम गर्दाखेरि मजा आउँछ। त्यसकारण चाहिँ त्यो कामप्रति प्रेमल बन्ने। अब त्यसरी पनि सिधा सिधा प्रेमल बन्न सकिएन, अर्को एउटा उपाय छ। कुनै पनि काम गर्नुभन्दा अगाडि आफ्नो मनस्थिति बनाउने। अब जस्तो भनौँ न, हाम्रो सङ्गीतले पनि हाम्रो मनलाई तरङ्गित गर्छ, प्रफुल्लता लिएर आउँछ। एउटा सङ्गीत सुनेर त्यसपछि मात्रै हामी आफ्नो कामको सुरुवात गर्न सक्छौँ। या कुनै अब त्यस्तो केही चाहिँ भगवानप्रति आस्था छ भने आफूलाई मनपर्ने भगवानको पूजा प्रार्थना गरेर पनि आफ्नो काम सुरु गर्न सक्छौँ। या आफ्नो कुनै प्यारो मानिस जसलाई सम्झिँदाखेरि मन गदगद हुन्छ त्यस्तो मानिसको याद गरेर पनि हामी काम सुरु गर्न सक्छौँ। कुनै पनि अवस्थामा पहिला आफ्नो मनलाई प्रेमपूर्ण बनाउने, त्यसपछिबाट काम सुरु गऱ्यौँ भने जस्तो काम भए पनि आफूलाई मन नपर्ने कामबाट पनि रस आउँछ, फेरि काममा मजा आउँछ।
भोलिको श्रृङ्खलामा हामी यो जीवनका विषयमा अरू आयामबाट थप चर्चा गरौँला। आजको श्रृङ्खलामा जीवन के हो, जीवनका त आफ्नो आफ्नो परिभाषा हुन्छन्, यो परिभाषा दिने विषय पनि होइन, यो भोग्ने विषय हो। हामी सबै भोगिरहेकै छौँ। जिउँदो जाग्दो मान्छे के हो, के भ्रम हो, के श्रम हो, के विश्राम हो। आजको श्रृङ्खला यति नै। जीवन विज्ञानको आजको श्रृङ्खलालाई यहीँ थुर्यौँ। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।